ह्याप्पी मकर सङ्क्रान्ति सबैजनालाई, माघे सङ्क्रान्तिको शुभकामना। अनि आज चाहिँ हामी बिहान बिहानै उठेर है, घडीमा त्यतिखेर 4 बजिसकेको थियो कि। अनि आज चाहिँ बिहान बिहानै उठेर हामी कहाँ जान लाग्यौँ भने हामी चाहिँ मकर नुहाउन जान लाग्दैछौँ। यहाँ आमा ठिक परिसक्नु भएको छ, यहाँनिर चाहिँ बहिनी र आन्टी पनि ठिक पर्दै हुनुहुन्छ, भाइ अनि अङ्कल पनि ठिक पर्दै हुनुहुन्छ। कति राम्रो देखेको हिरोनी जस्तै,
म पनि हिरोइन भएर त।
खै काली काली देख्छु अँध्यारोमा। बिहानको समय भएको हुनाले हामीले चाहिँ बिहान गाडी चढेको ओरेको भिडियोहरू देखाउनु पाएन र हामी चाहिँ चतराको बाटो हुँदै बाह्र क्षेत्र जाँदै थियौँ आज मकर नुहाउनुको लागि। र बाटोमा यति धेरै चिसो थियो, यति धेरै चिसो थियो क्या, हात कक्रिएर भिडियो खिच्नु पनि अप्ठ्यारो भइरहेको थियो, बडो धेरै चिसो थियो, कुहिरो लागिरहेको थियो। आज चाहिँ घाम पनि लागेको थिएन त्यति धेरै मजाले। बहिनी फाइनली हामी आइपुग्यौँ, हामी आइपुग्यौँ। उत्रेर हामी राति नै भएको हुनाले चाहिँ राति बिहानको सिन देखाउनु मजाले पाइएन कि। यति मान्छे हुनुहुन्छ नि, यति धेरै मान्छे है, कति मोटी देखिरहेको। ए आमा
साथी छैन। भोको भयो अरू। हामीले त ल्याइसकेको छौँ।
आजको युग हरेक मान्छे कुनै न कुनै समस्यामा
कसरी लाउनु?
खै
परेको छ। कसैको व्यापार हुँदैन त परेशान छ।
भगवान् नहुँदा नहुनु।
कति धेरै मान्छेहरू क्या आमा, त्यो पनि सबैजना
आमाहरू खोइ? ए आमा आउनु है।
सबैजना मकर नुहाउन आउनुभएको कि आमा। त्यो मान्छेहरूलाई क्या त्यही आस्था छ नि है आफ्नो धर्मप्रति, अनि भन्छ नि अब सबैले आफ्नो धेरै धर्म मान्ने भएर
तर हामी लाउँछौँ, हामी पनि त्यही धर्म मान्दै आएको छौँ होइन।
सबैलाई आफ्नो धर्मप्रति धेरै आस्था भएर चाहिँ सबैजना बिहानै मकर नुहाउनलाई यस्तो जाडो महिनामा आउनु भएको छ। यति भिड छ नि, यति भिड छ,
हे ब्रदर, कस्तो राम्रो भएको रहेछ है। के भएन आएको? कता जानुभयो? हामी सुकुसे अगाडि नजानु, फेरि मान्छेहरू बिल लिन्छ।
भेटिहाल्छ नि।
बिहान पनि जेरी देख्यो, जेरी खानु। हजुर ठिकै हो यतिको।
बाटो पनि पाइँदैन।
हजुर जाँड भयो अरे भित्र कलेर आएको।
यो खिचिरहेको छ नि, यो यसो गर्नुपर्छ क्या छिटो। ल म सुहाउँदिनँ तँलाई।
सहीको मन फुक्दै यस बाह्र क्षेत्र मन्दिरमा केही सहयोग गरिदिनुहोस् न भन्दै हामी आइपुगेका छौँ र यहाँको इच्छा मनोकामना सबै पुरा होस्। बाह्र क्षेत्र बाबाले यहाँको इच्छा मनोकामना पुरा गरोस् मनोकामना गर्न चाहन्छु। र यसरी नै सबैको साथ साथमा।
म चाहिँ आज मेरो साथीलाई भेटिरहेको थिएँ कि एकैचोटि जम्का भेट भयो है। देवराजलाई भेटिरहेको थिएँ, उसँग अब खासै देखाउनु मजाले पाएन, उसँग समय पनि यति धेरै भिड पनि थियो अनि हामीसँग धेरै समय पनि थिएन, त्यही भएर धेरै गफ पनि गर्नु पाइएन। तर पनि उसलाई भेटेर खुसी लागिरहेको थियो क्या। हाम्रो धेरैचोटि धेरै दिनदेखि हामी भेट्ने भेट्ने कुरा भइरहेको थियो, अचानक उसँग यसरी भेट भएको थियो कि।
गर्नुहुनेछ।
यति धेरै मान्छेको भिड छ त्यहाँ हामी त,
पहिलो कोदो डह्रो बाल्नु, अर्कालाई चोर दोष नलगाउनु भन्ने हाम्रो नेपाली उखान टुक्का छ।
तर रमाइलो भइरहेछ है।
तसर्थ सावधानी पहिलो नम्बरमा तपाईँले अपनाउनु पर्छ।
हामी यस्तो कामिरहेको छौँ के ओभर धेरै, केही सुनिरहेको छैन बोलेको नि।
पहिलो नम्बरको सुरक्षाकर्मी तपाईँ नै हो, तसर्थ तपाईँले सावधानी अपनाउनु।
आमा पौडी खेल्न जाऊँ ल।
मलाई हिम्मत आएको छैन, मेरी आमालाई हिम्मत आइरहेको छ यहाँनिर आएर, होइन आमा?
अनि हामी आज यस्तो हो क्या, यस्तो जाडो बाटो के होइन, मन सफा भए हुन्छ,
त्यही भन्दै हामी चाहिँ बसिरहेको
मन सफा भए हुन्छ होइन। अनि अरू को छ? अन पौडी खेल्ने कि नै? पौडी खेल्ने? यति धेरै भिड छ, कति यति धेरै मान्छे, मान्छे त खुट्टा टेक्ने ठाउँ छैन। अनि हामी यस्तो यस्तो चिप्लेर आएको। हजुर हजुर आन्टी, अनि के नआउने पौडी खेल्ने भनेको बिहान?
हजुर नौना माघे चौपाटीमा टुपुल्की मार्न। गयो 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 गयो। आमामामा, कस्तो चिसो हावा आयो त। एउटामा बनाएको भइहाल्छ त। यहाँ उहाँलाई छुँदा हुँदैन। म यहाँ छुन्छु।
नाक रातो भइसक्यो।
जय। दुर्गा यहाँ छ, मैले पकाएको छु।
कति राम्रो हो बिहान पनि।
अब चाहिँ बिहान मन्दिरै गए जस्तो लाग्न थाल्छ कि मलाई
अब चाहिँ मन्दिर गएपछि कस्तो मन आनन्द, नुहाइसकेपछि चाहिँ मन आनन्द भयो होइन। तर यस्तो चिसो, यति चिसो हावा आइरहेछ क्या सिरिरो है, मुटु काम्ने गरी आइरहेछ।
म के भनेको अंश यहाँ छु।
मजा भइरहेछ आन्टी।
भिडियो गर्दै हिँड न।
हिँड्नु नि, हिँड्नु, फोटो खिचेर हिँडेको छ, हिँडेको छ।
मजा आयो, आनन्द आयो।
आनन्द भयो, जाडो पनि भयो, खुट्टा ठिटाएर हिँड्न सक्ने स्थिति छैन। ठिकै छ त्यही पनि।
भिडियो मेरो पनि गर।
त नाच्नु न। दर्शन गर्न जाउँ
भयो
भिड रहेछ। खै त
यो पछाडि छ कि उनीको मम्मीहरू गइसक्नु
गइसक्नु भएन, हामी गर्दैछौँ न।
गइहाल्यो नि अब।
गरिदिनु होला हजुरहरू आँखा नदेख्ने भाइ बहिनीहरूको लागि।
जानुलाई अब यहाँ सकेर भोक लागिसक्यो, बिहानदेखिको भोक लागेको, हामीलाई भोक लागिसक्यो।
कसलाई भोक लागेको अवस्था? भोक लागेको अवस्था।
अनि आज चाहिँ बाह्र क्षेत्र जाँदाखेरि है हाम्रो राष्ट्रपति विद्यादेवी भण्डारी पनि आउनु भएको थियो। त्यतिखेर यति धेरै लस्कर गाडी लागेर आइरहेछ क्या। अनि त्यति मात्रै टाइम नभएको हुनाले हामीले चाहिँ मजाले देख्नु पाएनौँ, हाम्रो ठिकै हिँड्ने समय भएको थियो।
शिवजीको हातमा बसेका छन् शिवजी पार्वतीको साथमा, बसेका छन् शिवजी पार्वतीको साथमा। शिरमाथि शिवजीको चन्द्र झलल, शिरमाथि शिवजीको चन्द्र झलल, बगेका छन् जटाबाट गङ्गा सलल, बगेका छन् जटाबाट गङ्गा सलल। सलबलाउँछन् घाँटीभरि माला नगएको, सलबलाउँछन् घाँटीभरि माला नगएको, शरीरभरि धरती छ भोले बाबा। भित्र मोबाइल लानु पाइकन पाइ भिडियो बनाउन।
आज चतरा पनि घुमिसक्यौँ, अब
घर फर्किँदैछौँ।
घर फर्किने, घर फर्किनलाई यहाँ गाडी पनि रेडी छ। बिहानै आएको कति बजिसक्यो, 1 बजी 2 बज्नु आँटिसक्यो होला।